छैन। इन्टेकको अवस्था, पानी यस्तो छ। भालु खोलाको इन्टेकमा जाँदै गरेको पानीको अवस्था यस्तो छ है। यस्तो सुक्खायाममा होइन, निकै ठुलो पानी छ, कमिला कुद्ने अवस्था आएको छैन। पुरे छ होइन त यो वास आउट गर्ने ठाउँ।
थाहा त अब सबैलाई छ जाने होइन रोडमा।
हजुर।
देखाएकै हो झन् पुरो पानीले पुरो के अरे बाढीले। अब अहिले पनि बनाइएन भने चाहिँ आउने भेलले चाहिँ हाम्रो इन्टेक पुरिन्छ, किनभने खोलै त्यति
पुरिन्छ। डाइरेक्ट खोलाबाट लानु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म धेरै समयपछि भनौँ न, निकै लामो समयपछि सेउती खोला आएको छु। र सेउती खोलामा चाहिँ अहिले पानी छैन है, सुक्खा, एकदमै सुक्खा, टन्टलापुर घाम है। र आज चाहिँ म विशेष गरी यहाँबाट चाहिँ भालु खोलाबाट चाहिँ खानेपानी लगिएको छ। र खानेपानी यो मेयर हर्क साम्पाङको अभियानद्वारा यहाँबाट पनि खानेपानी लगिएको छ। र अहिले चाहिँ खानेपानीको अवस्था के छ भनेर इन्टेकसँगै मुहानतर्फ जाँदैछु। र यसको ट्याङ्की चाहिँ तल, निकै तल, धन्यवाद ट्याङ्की श्रमदाता दादाहरूले बनाइदिनु भएको ट्याङ्की रहेको छ भने खानेपानीको पाइप चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ। र अहिले पानीको अवस्था के छ है, यहाँ चाहिँ एकदमै सुक्खा छ, पानी थोप्पो छैन होइन। तर अब हामी अगाडि बढ्दैछौँ, के छ अवस्था अवश्य पनि जानकारी दिने नै छु भन्दै अहिले सुक्खा याममा चाहिँ पानी थोप्पो हुँदैन होइन। पानी परेको समयमा चाहिँ यो खोला वारिपारी गर्न सकिँदैन। र अहिले विशेष गरी ट्याङ्कीमा कत्रो पानी जाँदैछ भन्ने बारे पनि म जानकारी दिनेछु। र यहाँ चाहिँ एउटा पोखरी पनि बनाउने भनेर योजना चाहिँ थियो, तर त्यो चाहिँ सम्भव भएन। पानी चाहिँ पाइपमा जाँदैछ जहाँसम्म लाग्छ होइन, आवाज आइरहेछ। अब हामी माथि इन्टेक जान्छौँ। इन्टेक बनाउँदै गर्दा पनि हामी आएका थियौँ र हजारौँ हजार श्रमदाताहरू पनि आउनु भएको थियो। र यहाँ चाहिँ यहाँबाट पानी लगेपछि तल धन्यवाद ट्याङ्की निर्माण होइन गरिसकेपछि अहिले चाहिँ पानी त्यहाँ लगाइएको छ। इन्टेकतर्फ जाँदैछु। इन्टेक चाहिँ यहाँ माथि र यहाँ विशेष गरी खानेपानीकै टिम पनि हुनुहुन्छ रेखदेखको लागि होइन, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र यहाँ माथि हुनुहुन्छ भाइ, पानीको मुहान होइन, जहिले दैनिकै नै हेर्नै पर्ने हुन्छ। भालु खोला, सेउती खोलाको यो सिरान भनौँ न, भालु खोला पानीको अवस्था चाहिँ सुन्ना सुन्ना छ। यहाँ चाहिँ अब माथि चाहिँ के छ, अब जहाँसम्म लाग्छ पानी त्यति छैन होला, किनभने यहाँ चाहिँ अब अन्य टाइममा चाहिँ हुँदैन नै होइन, बर्खाको बेला मात्रै हुने हो नि त पानी। र हामी इन्टेकतर्फ अगाडि बढ्दैछौँ। इन्टेकसँगै मुहान पनि भ्याएसम्म जानेछौँ। मुहान निकै माथि छ। भालु खोलाको अवस्था है, सुक्खायाम सुरु भइसकेको छ, मध्य सुक्खायाम।
यस्तो छ अहिलेको अवस्था। इन्टेक यति ठुलो यो वर्ष बाढी आयो कि होइन, यहाँको स्वरूपै चेन्ज गरिदिएको छ, देख्न सक्नुहुन्छ।
अन्त आसन त लगेको छ, कहाँ लग्यो है?
दत्ता आसन नै पल्टायो कि पुर्यो कि है, यहाँ थियो जस्तो लाग्छ।
है लगो नामो निशाना छैन, कहाँ हुन्छ?
हरियो रुख बिरुवा नकाटौँ भने देख्नु भएको छ।
दत्त आसन हरायो।
दत्ता आसन हराएछ, यो नै पुरेछ होइन त, यो वास आउट गर्ने ठाउँ, वास आउट।
सुन्नुपर्छ
हामी कति पछि आएको भनेर यहाँबाट पनि थाहा हुन्छ है। यो बाढी पश्चात हामी आएका नै थिएनछौँ। पानीको अवस्था यहाँबाट हेरौँ। पाइप कतिवटा, 5वटा बाटो छ है। पानी त आइरहेछ, एउटाबाट आइरहेछ, अन्य त छैन। इन्टेकको अवस्था, पानी यस्तो सुखायाममा आइरहेको छ भनौँ न यतिको है, पानी नभएको भन्न मिल्दैन।
कि त खतरा भयो नि।
ल पानी पनि हेऱ्यौँ, पाइप पनि हेर्यौँ है।
सबै पानी खोलै पसेको सबै यो हाम्रो इन्टेक त
यहाँ हेरालु दाइ हुनुहुन्छ
कुन महिनाको बाढीले यो?
यो असोजको त्यो लास्ट ठुलो बाढी आयो नि।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
मै ढुङ्गै माथि थिएँ,
अनि यो सबै सोर्दा ढुङ्गामा बसिरहनु भयो
ढुङ्गै माथि थिएँ, बाई चान्स मात्रै बाँचेँ।
है?
हजुर, यति आएको मलाई लान्थ्यो, बगेको छैन, पुरियो।
ल
त्यहाँको त्यत्रो ढुङ्गा कहाँ गयो,
हो, त्यो
है।
ढुङ्गा
ठुलो ढुङ्गा खोइ त, त्यो पनि बगेको छैन, पुरिएको छ।
त्यहीँ पुऱ्यो, पुरियो नि, त्यत्रो गहिरो थियो हेर्नुहोस्, त्यत्रो मान्छे हात आयो,
हो हो
अनि पाइपहरू चाहिँ
पाइप त सबै गयो नि। यहाँ यत्रो ठुलो माथिसम्मको पाइप यहीँ स्टोर गरेको थियो, बर्खामा उठाएर सबै पुरियो।
हजुर पुरियो।
त्यही भएर अस्ति नयाँ पाइप थियो त्यो
भनेपछि त तपाईँको यता माथि पहिरो गयो कि क्या है?
माथि पहिरो भयो, त्यो पहिरो आउँदाखेरि चाहिँ यस्तो क्षति भयो।
भनेपछि सेउतीभन्दा ठुलो भालु खोला हो यसको भए।
त्यो त्योभन्दा ठुलो आयो पहिरोले गर्दाखेरि। त्यत्रो गहिरो थियो हेर्नुहोस् न, अन्त त्यहाँ पानी बगिरहन्थ्यो, त्यहाँ गहिरो थियो, मजाको त्यहाँ बस्ने ठाउँ थियो, फाइदा थियो।
हो हो, अहिले पुरेर डाँडी बनाएको छ है।
यस्तो गर्दाखेरि चाहिँ ढुङ्गा माथि हुन्थ्यो हात।
अहिले पुरै डाँडी छ।
अनि ढुङ्गा मुनि यहाँ यो ढुङ्गा मुनि हामी लुक्छौँ होइन?
हजुर, इन्टेक यस्तो गर्दा भेटिँदैन थियो, त्यस्तो
ओहो,
हो हो, इन्टेकै कति हाइटमा छ,
भनेपछि त यो छेउछेउमा पनि ढुङ्गाले को त लगाएको होला है?
पुरै इन्टेकलाई छोपेर है, यति हाइटको थियो इन्टेक।
कोट्याएर तिनीहरू माथि
पानी
अहिले
पहिलो यहाँ
खानेपानी पनि अवरुद्ध भयो।
यस्तो छ बाढीले अहिले
ल हामी मुहानतर्फ जाउँ।
पुरेर होइन। अब हामी मुहानसम्म जानेछौँ।
अब हामी जान्छौँ भालु खोला। जरै आइरहेछ पानी त।
ल अहिले आएको पाइप चाहिँ
यो गत वर्षको तुलनामा सेउतीमा पानी छ, भालु खोलामा चाहिँ यो भिड थियो, यो खोप्चे थियो। आज।
अहिले भालु खोलाबाट चाहिँ पानी यो इन्टेकमा लगाइएको छैन। हामी यहाँ जानकारी लिँदै होइन, तपाईँहरूलाई जानकारी दिँदै जाँदैछौँ। यो भालु खोला चाहिँ यस्तो पुरेर आएछ है, यो यति गहिरो थियो, हामी यो बाटो पनि हिँडेको हो नि त। र यो बाटो हिँड्दाखेरि यति डाँडा थिएन है, अहिले चाहिँ पुरै पुरेर डाँडा बनाएको रहेछ। अब भए चाहिँ हामी यो सेउतीको मुहान जाँदैछौँ। यो एउटा बाटो मात्रै पानी आएको पनि मैले अघि देखाएको थिएँ होइन। यस्तो टन्टलापुर घाम छ है, घामको कुरै नगरौँ। र यस्तै घाम पानी नभनी नै यहाँबाट मेयर साम्पाङसँगै श्रमदाता दाताहरूको साथ सहयोगले यो पानी चाहिँ यो पाइप पानी लगिएको थियो है। अब चाहिँ हामी यो पाइपलाई पछ्याउँदै पछ्याउँदै जाँदैछु। के छ मुहानको अवस्था होइन, म तपाईँहरूलाई पनि देखाउनेछु। र यहाँ खानेपानीबाट नै हेरचाहको लागि हुनुहुन्छ दाइ, उहाँको पनि अहिले कुराकानी अवश्य पनि जोड्ने नै छु। र खानेपानीको लागि चाहिँ नजिक नजिकको चाहिँ भन्दै आइरहेका छौँ हामी। सबै नै पानीहरूको मुहानबाट चाहिँ पानी ल्याइसक्नु भएको छ है। अब चाहिँ दोस्रो कोकाखा खानेपानी पनि आउँदैछ। यो सँगै अन्य ठाउँहरूमा भयो भने अब त्यहाँबाट पनि ल्याउने प्रयास छँदैछ। र विशेष गरी सर्दु किनारमा सबैभन्दा ठुलो 30 लाख लिटरको ट्याङ्की पनि तयार हुँदैछ, बन्दैछ। त्यहाँको पनि हामी अपडेट दिँदै नै छौँ। र अहिले चाहिँ यो पाइपलाई पछ्याउँदै पछ्याउँदै म जाँदैछु सेउती को मुहान है। यो इन्टेकमा आएको पानीको मुहान हेरौँ, मुहानको अवस्था। यहाँ चाहिँ पानी थप्पो छैन हेर्नु त, यस्तो छ अवस्था। घाम यस्तो घाम लागेछ, घामको कुरै नगरौँ। धरानमा चाहिँ विशेष गरी पकुवा होइन, यो भालु खोला अनि भालु खोला भन्दा पनि सेउती है भालु, यहाँ निकैवटा पाइप चाहिँ लाउनु भएको रहेछ, तर पानी चाहिँ अहिले चाहिँ यो एउटाबाट मात्रै आएको पनि जानकारी दिएँ। र सर्दु खर्दु निशाने होइन भयो, त्यो सँगै कोकाहाबाट पनि पानी आउँदैछ। पाइपमा त मजाले पानी चाहिँ आइरहेको नै आवाज आइरहेको छ। यो वरिपरिको दृश्य देखाउँदै अगाडि बढ्दैछु है। यो वर्ष आएको बाढी यति ठुलो बाढी है, त्यति ठुलो बाढी चाहिँ अब यहाँ पुरानो पुरानो बासिन्दाहरूलाई पनि थाहा थिएन भनेपछि कति ठुलो आयो होला होइन। तर देशैमा हो, नेपालभर नै भनौँ न है, अन्य जिल्लामा पनि आएको थियो र धरानमा पनि। र खानेपानीको पाइपहरू त यो मेन होइन, यो खोलाबाट ल्याइएको पाइपहरू त कता कता बगाएर पुर्याएको थियो, तर पनि अहिले त सबै ठाउँमा ल्याइसक्नु भएको छ। अब सुक्खायाममा चाहिँ त्यति ठुलो पानी आउँदैन, अन्य टाइममा त आइ नै हाल्छ। अहिले चाहिँ अब त्यस्तो छैन, झरेको टाइम जति त। ओहो हेर्नु त यो ठाउँ कस्तो बनाएको रहेछ, ढुङ्गा थपारेर पाइपलाई पछ्याउँदै जाँदैछु। पाँचवटा ठाउँदेखि ल्याएर इन्टेकमा पानी चाहिँ लाउनु भएको छ, तर अहिले चाहिँ यसबाट मात्रै पानी आएको छ। कस्तो अनौठो चट्यान हेर्नु त। अगाडि बढ्दैछु, घाम ज्यादा घाम खोलामा होइन, नजिकै आइपुग्न लाग्यो अब चाहिँ जहाँसम्म लाग्छ मलाई। योभन्दा अगाडि आउँदाखेरि यति माथि माथिसम्म यो ढुङ्गाहरू थिएन है। यहाँबाट चाहिँ अलिक सानो पाइप लाउनु भएको रहेछ, पाइपै देखाउँदै जाँदैछु। मुहानसम्मको यात्रा सहज छैन, मुहानै हेर्नको लागि आउँछु भन्दा पनि है गाह्रो छ। यस्तै घुमाएर ल्याउनु भएको छ, यो नयाँ पाइप लगाउनु भएको हो जहाँसम्म लाग्छ मलाई। मेरो हालत चाहिँ हेर्नु त, घामले यस्तो साह्रो तातो छ।
है मुहानसम्म पुग्न नै गाह्रो गाह्रो भइसक्यो मलाई त। यस्तो घाम है, फेरि छाता ओढेर पनि यति गाह्रो। अझै पनि पुगेको छैन म मुहान, अझै निकै माथि छ। अब चाहिँ हामी फेरि बाटो हेर्दै अगाडि बढौँ। हावा चाहिँ आउँदैछ हल्का, चाहिँ म यतै बढेँ अगाडि, घामको कुरै नगरौँ। हेर्नु त यसरी बटुलेर ल्याएर पानी। ल यो एउटा छ, त्यसै गरी यहाँ तल एउटा रहेछ है। यस्तो दुःख गरेर पानी बचाएर बचाएर होइन इन्टेकमा लाउनु भएको रहेछ। हेर्नु त यताबाट जाउँ अब, खोलै खोला। यहाँ अब अर्को पाइप छ एउटा, त्यसको मुहानतर्फ जाँदैछु म। पाइपलाई पछ्याउँदै पछ्याउँदै अब चाहिँ आइपुग्यो जस्तो लाग्यो, नजिक नजिकै। आज चाहिँ भालु खोलाको इन्टेक होइन, मुहान, मेन मुहानतर्फ जाँदैछु म। ल अहिले चाहिँ मुहान आइपुगेको छु।
बेलडाँडाको पानीभन्दा चाहिँ डबलै ठुलो
योभन्दा हाम्रो ठुलै छ, उहाँ चाहिँ करिब करिब यत्रो होला।
ठुलै रहेछ है।
हाम्रो चाहिँ तालतुल गर्दाखेरि तलतुल गर्दाखेरि ठुलै छ।
के जस भालु खोलाको चाहिँ एउटा पनि पानी छैन यसपल्ट,
भालु खोला छ तर उता झोलङ्गे पुलतिर साथीहरूको परेको हो।
सबै उहाँले टालेर लानुभयो।
अस्ति एक महिना अगाडिसम्म त हामीले लगाएको थियौँ, त्यो त अलिक पानी घटेको थियो, अहिले उहाँहरूले लगाएको, नलगाउनु त हामी नै जोडिरहेको थियौँ।
हजुर। ए भनेपछि अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ पानी चाहिँ भालु खोलाको छैन, सेउतीको मात्रै छ।
हजुर, भालु खोला छैन हजुर, सेउती एकदम बेटर पानी छ नि
मजाले उम्रेको यति कञ्चन पानी छ है,
फिल्टर गऱ्यो भन्दा चाहिँ राम्रो पानी छ नि एकदम।
राम्रो छ होइन।
मिठो पनि छ हजुर, चिसो छ त्यहाँ उम्रेको पानी।
हजुर। भनेपछि तपाईँको ड्युटी चाहिँ कति बजेदेखि कति बजीसम्म हुन्छ यहाँ?
अहिले त यी बस्तुहरू आउँछ, बस्तु धपाउने हो, साइड गर्ने, अनि बस्छु कहिले 4 बजीसम्म।
अनि अब अर्को चाहिँ जस धेरैले भन्छन् भालु खोलाको पछिल्लो अवस्था के छ भन्ने कुराहरू गर्नुहुन्थ्यो, आज हामी यसरी आएछौँ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर, यी हेरिहाल्नु भालु खोलाको अब त्यस्तै छ। त्यहाँ चाहिँ सुको पानी होइन, अहिले सेउतीले चाहिँ हामीलाई धानिरहेको छ।
हजुर। अह
एक इन्च करिब करिब 1 इन्च पानी छ। हामीले तल चाहिँ रिजर्भ गरेको छैन, डाइरेक्ट पठाइरहेको छ, 24 घन्टा चल्छ।
हजुर। तर यो पानीले एक दिनमा चाहिँ भरिन्छ ट्याङ्की।
अहिले जम्मा गर्नु नि एक दिनभरि मजाले।
अब जुन भालु खोलाको जुन अहिले ट्याङ्की इन्टेकको अवस्था हेर्दाखेरि त अर्को अब यो आउँदो बर्खामा त्यो हिसाबमा बाढी आयो भने त झन् डेन्जर पो देखियो त
हजुर हजुर हजुर। अब आउने बर्खामा त त्यहाँ वाल नलगाई त हुँदैन हेर्नुहोस्, फोहोर छ हाम्रो।
है। के भन्नुभएको छ?
खै पानी के अरे खानेपानी अफिसमा त मैले कुरो राखेको हो, खै तर लाउने चाहिँ कुरा चाहिँ हामी चाहिँ केही पनि अहिलेसम्म भएको छैन।
हजुर।
एकचोटि मेयर साहबलाई नै भन्नु पर्ला जस्तो लागेको छ मलाई चाहिँ।
हो, हेर्नुहोस् त ल, तिर्खाएका बाख्राहरूको पनि तिर्खा मेटिन्छ होइन।
हेर्नुहोस्, यी बाख्रा बस्ती यसरी गरेर गर्ने मैला गरेपछि यसो धपाइदियो,
हो नि,
पानी घट्टै पऱ्यो, के गर्नु खान्छ होइन।
भनेपछि अहिलेसम्म त्यसलाई बनाउने गर्ने पहल चाहिँ भएर रहेछ।
भएको छैन, थाहा त अब सबैलाई छ जाने होइन, बोर्डमा देखाएकै हो जाने, पुरो पानीले पुरो के अरे बाढीले।
हजुर।
अब अहिले पनि बनाइएन भने चाहिँ आउने भेलले चाहिँ हाम्रो इन्टेक पुरिन्छ, किनभने खोलै त्यति बनाएको छ।
पुरिन्छ, डाइरेक्ट खोलाबाटै लानु पऱ्यो कि होइन?
हजुर,
इन्टेक जोखिममा छ भनेर कुरा चाहिँ राख्नुभयो।
इन्टेक त उच्च जोखिममा भइगयो नि, दत्त आशा नै छैन।
उच्च जोखिममा थाहा छ नि उहाँहरूलाई, आएर देखिरहनु भएको छ।
आशा नै त्यत्रो गएर त गयो हेर्नुहोस् होइन।
है।
हजुर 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 सर।
र डिके सर, अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अब?
अब दर्शकलाई के भन्नु, खै जसो तसो चलिराखेकै छ होइन, पानी खाइँदैछ भन्नु पऱ्यो होइन। अहिले सेउतीमा, सेउतीको खोला, सेउती खोलाको नै भनौँ न, अब यस्तै छ भने हेर्नुहोस्, कमिले चाहिँ कुदेको छैन, पानी नै कुद्दैछ हाम्रो पाइपमा होइन, ट्याङ्कीमा पनि झर्दैछ।
हजुर।
है, हस्, धन्यवाद।
धन्यवाद हजुर।
ल दर्शक महानुभाव, आज चाहिँ विशेष गरी लामो समयपछि भालु खोलाको इन्टेक होइन, यहाँ पानीको अवस्थाबारे जानकारी दिन आएँ र यहाँ मुहानसम्म पनि आयौँ र पानीको अवस्थाबारे विशेष गरी जानकारी दियौँ र यहाँ कमिला कुद्छ भनेर धेरैजनाले भन्नुभएको थियो नि त, तर त्यस्तो समय चाहिँ आएको छैन भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा अब अन्य के के काम हुन्छ होइन, अवश्य पनि हामी जोडी नै हाल्छौँ र यो दृश्य देखाउँदै म पनि आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।